यो धरानको, यो कुनै दुर्गम गाउँको पहाडको होइन, अत्यन्त गजबको पुल बनेको छ। यो पुल चाहिँ कुनै पहाडको, कुनै दुर्गम गाउँको ठाउँको त्यस्तो चाहिँ होइन है दर्शक महानुभाव। तपाईँले हेरिरहनु भएको छ नि, यो जनताले बनाएको पुल।
अस्ति अस्ति अर्को बाटोबाट।
अहिले चाहिँ
अहिले त पुलबाटै।
पुलबाटै, तर बाढी आयो भने पुलदेखि तल खोला कुद्दो रहेछ है। कसरी गयो त स्कुल?
स्कुल त अर्को पहिला नै त्यो बाटो थियो नि खोला नभएको, त्यही भएर।
ए ओके।
पहिला नै हामीले जुन यो अहिले फलामे पुल भएको ठाउँमा पहिला नै हामीले एकचोटि लगाएको थियौँ।
हजुर।
हजुर, बाँसकै त्यही कन्सेप्ट त्यही देखेर उहाँहरूले बनाउनु भएको छ।
पुल चढी हेर्दैछु है म तपाईँलाई। ल केटाकेटीहरू कमसेकम यति मात्रै भए पनि यो यसलाई ज्वाने खोला, ज्वाने खोल्सामा यतिको भएको छ। हेर्नुहोस् त ल, वा ल मजाको छ, यतिको हल्लिँदो रहेछ, काँटी ठोकिएको छ। अब यो पड्याङ्ग त भाँचिँदैन होइन, अत्यन्त मजाको बनेको छ, तर अलिकति ठाडो ठाडो बनेछ होइन। जुन बिचमा टेकाइएको छ, त्यो टेको टेकाइएको चाहिँ अस्थायी मात्रै भइरहेछ, मलाई त्यो लाग्यो, किनभने डर लाग्दछ त्यो हल्लिन्छ, तर अग्लो पनि छैन, त्यहाँबाट झरेर त केही हुनेवाला होइन। तर बाढी आउँदा चाहिँ बाढी हेर्न बस्यो भने चाहिँ फेरि बाढीले सोरेर सक्ने हुन्छ होइन
अब स्थानीयले आफ्नो टोलले मात्रै बनाएको हो, यस्तै हो, सरकारले हेरिदिँदैन। अब हेर्ने भनेको जहाँ धेरै बस्ती छ त्यहाँ मात्रै हो हेरिदिने हाम्रो।
है। सम्पूर्ण दर्शकमा नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर तपाईँ। र आज स्पेसल्ली तपाईँलाई धरान 4को एउटा यस्तो जानकारी दिँदैछु। धरान 4 ज्वानेटार फलामे पुलको बारेमा जानकारी दिइरहँदा आज एउटा यस्तो ठाउँ जहाँ चाहिँ सधैँ सधैँ धरान उपमहानगरपालिका हो, तर जहिले पीडा भोगिरहनु पर्ने यो अवस्था छ धरान 4 बिचमा। र यो क्रममा चाहिँ धरान 4को एउटा खोल्सामा स्थानीयवासी आफैले केही दिनमा श्रमदान गरेर एउटा गजबको काम गर्नुभएको छ। आज त्यो देखाउनेछु, किनभने त्यो ठाउँबाट विद्यार्थीहरू आउनु पढ्नका लागि निकै समस्या, बर्खामा त अब खोला कट्नै नसक्ने र अहिले बर्खा लाग्न थालेछ, भेलबाढी आउन थालिसकेको छ। र त्यसैले तपाईँहरूलाई म त्यतातिर लिएर जाँदैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो ज्वानेटार पुछार धरान 4को माथि कुहिरोले ढाकेको त्यो ठाउँहरू दानाबारी डाँडा, र यो ठाउँबाट चाहिँ थुप्रै बच्चाहरू विद्यालय पढ्नका लागि चाहिँ धरान 14 विजयपुरमा रहेको आइडल बोर्डिङ स्कुल, अनि त्यहाँदेखि तपाईँको चाहिँ अर्को चाहिँ दन्तकाली मावि अर्थात् पञ्चायत मावि भनेर पनि चिनिन्छ र त्यहाँ थुप्रै विद्यार्थीहरू जाने गर्नुहुन्छ। तर समस्या सेउती तर्ने समस्या थियो, त्यो समस्या चाहिँ अहिले निकै समाधान भएको छ, फलामे पुल बनेको छ। तर त्यसको पनि अझै बाटोको निकास पुगेको छैन र बाटोको निकास अझै पनि राम्ररी नभइरहेको अवस्था छ। र यो चाहिँ खाकर डाँडा अनि अर्को चाहिँ तपाईँको चाहिँ दानाबारी लगायतको यो ज्वाने टारबाट जान सकिन्छ र यसमा चाहिँ पछाडि नहारे है। र यो क्रममा अहिले यो बाटो हेर्नुहोस् त यस्तो छ, नगरपालिका हो, नगरभित्र थुप्रै सडकहरू अहिले पिच बनिरहेका छन्, जस लिने होडबाजी छ। पूर्व मेयर हर्क साम्पाङ र ऐन्द्र विक्रम बेगा बिचको एक प्रकारको निकै ठुलो होडबाजी देख्छु, मैले विकास गरेँ, मैले बनाएँ भन्ने कुरा। तर जसले बनाए पनि जसले गरे पनि त्यो एउटा धरानको विकासमा कसैले जस नलिए हुन्छ, किनभने धरानको विकास गर्नुभएको छ, तपाईँहरूको जिम्मेवारी पनि हो होइन। र आज धरान उपमहानगरपालिकाले नदेखेको नहेरेको अनि धरान उपमहानगरपालिकाको कर लिने, धरान उपमहानगरपालिकाको सेवा सुविधा जसरी बजारतिर छ त्यस्तै खालको यतातिर पनि कर लाग्ने, तर यहाँको अवस्था दूर दराजको गाउँको भन्दा फरक छैन, बेहाल छ। त्यसैले आज तपाईँलाई सरकारले नहेरेपछि दाता र श्रमदानबाट बनेको फलामे पुल पछाडि तपाईँलाई आज एउटा यस्तो पुल बनेको छ, जुन संरचना बनेको छ, त्यहाँ लिएर जाँदैछु। उकालो छ, बाटो हेर्नुहोस् त, ड्रेन छैन, बगेर खोलाको बगर जस्तै छ, गेग्रान छ, तर थुप्रै बासिन्दाहरू यतातिर स्थानीयवासीहरू बस्नुहुन्छ। उहाँहरूको यो गाउँ, उहाँहरूको यो ठाउँ आज बेहाल रहेछ। यसो भन्दै म अगाडि लागिरहेको छु है। निकै गजबको यो ठाउँ भौगोलिक हिसाबले धरान बजारसँगै जोडिएको एउटा सेउती खोलाले काटेको यो ठाउँ साँच्चै दूर दराजको गाउँभन्दा पनि फरक छैन, अत्यन्त पीडादायी छ। बच्चाहरू यति टाढा हिँडेर आउनुपर्ने हुन्छ स्कुल, स्कुल बस आउँदैन यहाँ। यसो भन्दै म तपाईँलाई जुन स्थानीयवासीले गरेको काम देखाउन लगेर जाँदैछु। निकै माथि हो त्यो चाहिँ होइन, यहाँलाई जानकारी गराउँ। सानो सानो नानीहरू, तिम्रो नाम भन त बाबु?
मेरो नाम जेनी राई।
जेनी राई। कति क्लासमा पढ्छौ?
4मा।
आइडलमा।
हजुर।
अनि बर्खामा बाढी आयो भने त पुल छैन, कसरी जान्थ्यौ अस्ति?
अस्ति अर्को बाटोबाट।
अहिले चाहिँ
अहिले त पुलबाटै।
पुलबाटै, तर बाढी आयो भने पुलदेखि तल खोला कुद्दो रहेछ है। कसरी गयो त स्कुल?
स्कुल त अर्को पहिला नै त्यो बाटो थियो नि खोला नभएको, त्यही भएर।
अँ ए ओके बाई। हाम्रो जेनी सानो नानी। यहाँ चाहिँ यो बोर्ड यतातिर चाहिँ वडा समिति जाने बाटो, दानाबारी खाका डाँडा अनि धरान जाने बाटो भनेर भनिएको छ। तर के गर्ने, सबै फुटाइदिइसकेछन् यहाँनिर है। र यसो भन्दै म अगाडि बढिरहेको छु। यो सानो सानो नानीहरू यसरी गराउन गराउँ कति कति गराउँछ झोला
म सबै लग्दिनँ, फेरि नानी छैन।
हो। ए त्यत्रो गरौँ किताब बोकेर यो नानीहरू स्कुल जानुहुन्छ। ल हेर्नुहोस् त, यो बाटो हो कि बगर हो, यस्तो अनुभूत हुन्छ। उकालो जाँदैछौँ हामी, निकै माथि हो बाँसको पुल लगाएको, निकै भौगोलिक विकटता नै छ भन्नुपर्छ। यहाँ श्रमदानबाट पुल लगाएको ठाउँ छ, जहाँ चाहिँ बाँसको पुल बनेको छ। कस्तो बनेको छ नानी बाँसको पुल?
राम्रै छ।
राम्रै छ
उतादेखि चाहिँ बाङ्गो छ।
हो। अनि साथीहरू त्यही पुलबाट आउनुहुन्छ अहिले? हो, नहारेको होइन? तिम्रो नाम चाहिँ के हो?
बबिना राई।
हजुर, गरिमा राई।
बबिना राई। बबिना।
बबिना। कतिमा पढ्नुहुन्छ?
टुमा।
त्योमा। ल ओहो, सानो सानो नानीहरू आइडल बोर्डिङ स्कुल पढ्ने है। हामी उकालो जाँदैछौँ। ल
जानुभएको
जेनी र हाम्रो गरिमा,
बबिना।
बबिना, बरिना कि बबिना?
बरीमा। बबिना।
अनि चप्पल लाएर जानुभयो कि किन?
होइन।
किन
तलदेखि फेरेको
खोलामा पस्नुपर्छ भने चप्पल चाहिँ जुत्ता चाहिँ पारी राखेर आउनुभएको?
होइन, लिएर आएको।
खोइ? ए अनि चप्पल बोकेर जानु पर्यो स्कुल।
चप्पल बोकेर होइन, तल छोडिरहेको छु, म आउँदा फेरि फेर्छु।
ए त्यो पुलमा होइन, पुल छेउमा,
होइन,
त्यही त विजयपुरको ओ र पुल छेउमा।
पुल छैन त।
ओहो ल, खतरा पुल बनेछ त यहाँ माथि है।
ए तर चढ्दा हल्लिन्छ।
है अलि अग्लो भयो जस्तो छ यहाँ माथि, देखिरहनु भएको छ।
हल्लिन्छ हो। राम्रै रहेछ।
वा ल
बहिनी जम्प गर।
ल है दर्शक महानुभाव, अब चाहिँ तपाईँहरूलाई मैले ठ्याक्कै यहाँ ल्याइपुऱ्याएँ। यो एकै दिनको श्रमदानबाट स्थानीयवासीले बनाउनु भएको यो फड्के अर्थात् पुल तपाईँलाई नजिक है, गजबको बनेको रहेछ। ल हेर्नुहोस् त, ओहो, पानी आउँदा बाढी आउँदाखेरि यो खोला टेक्नु पर्दैन केटाकेटीलाई, सजिलै छ। कस्तो बन्यो त नजिकै जान्छु म है तपाईँहरूसँग। कृष्ण भाइ, भाइ नमस्कार।
नमस्कार।
तपाईँ घर छेउमा पुलै बन्यो
हजुर, यो बाँसको पुल।
है? अब के गर्नु त, सरकारले नबनाइदिँदा आफै बनाउनु पर्दो रहेछ है।
हजुर हजुर,
कति समय लाग्यो श्रमदान गर्नु?
यो हाम्रो एकै दिनमा बनेको ब्रिज हो यो चाहिँ।
ओहो, एकै दिनमा।
हजुर
ल जाउँ हामी त्यहाँ आज कृष्ण भाइसँग जानकारी लिन्छौँ कस्तो बनेछ त पुल है।
हजुर, यो हाम्रो खानेपानीको भवन हो यो चाहिँ।
यो चाहिँ के हो यो भवन चाहिँ? ए अन्डरग्राउन्ड ट्याङ्की छ, ज्वाने टारको लागि मात्रै होला,
ट्याङ्की यो मुनि छ, भवन मुनि। हजुर, अन्डरग्राउन्ड ट्याङ्की। हजुर, यो ज्वानेटारको लागि। अनि यता यो जुन छपट्टिदेखि यतापट्टिको यो देखिएको तल पुल छेउसम्मै हो।
छ बटे? ए त्यहाँसम्म जान्छ है।
हजुर हजुर
ल त जाँदैछौँ। आज यो पुल खतरा बनेछ है कृष्ण भाइ।
हजुर,
अब यो पुलले कतिजना थाम्छ?
यहाँ त्यही दुई तिनजना दुई तिनजना गरेर तर्ने हो। एकैचोटि चाहिँ धेरैजना चाहिँ तर्नु मिल्दैन, दुई तिनजना दुई तिनजना गरेर तर्नु।
हजुर, कति घन्टा बाँस लाग्यो? 2 4 6 7।
यो मुनि 7वटा छ, 7वटा यताबाट उताबाट 7वटा 14वटा, अनि यो माथिबाट फेरि दुईवटा दुईवटा 14 18वटा।
हजुर,
अनि तपाईँको लगभग यो पुल चाहिँ यताको हाम्रो नगरको स्थानीय।
कसको आइडिया हो यस्तो यो पुल बनाउने? हाम्रो अबिर सिंह राई।
हजुर हजुर, पहिला नै हामीले जुन यो अहिले फलामे पुल भएको ठाउँमा पहिला नै हामीले एकचोटि लगाएको थियौँ।
हजुर,
बाँसकै।
हजुर, बाँसकै त्यही कन्सेप्ट त्यही देखेर उहाँहरूले बनाउनु भएको छ।
भनेपछि त राम्रो पो बनेछ त पुल त होइन?
हजुर
ल
यो कसरी तयार भयो? तपाईँहरूको श्रमदानबाट मात्र हो कि कसरी गर्नुभयो यो वारिपारी?
हजुर, यो चाहिँ श्रमदानबाट मात्र, यो चाहिँ एकै दिनमा बनेको पुल हो। बिहानदेखि बेलुकासम्ममा, बिचबिचमा पानी पऱ्यो, नभए त अलिक चाँडै सकिने हो।
हजुर।
एकै दिनमा
हजुर
अहिले
भनेपछि यो पैसा निकालिएन, आफ्नै तरिकाले बाँस ल्याइयो, तारले बाँधियो होइन?
हजुर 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 हजुर, तारको लागि चाहिँ पैसा उठाउनु भयो होला यहाँको स्थानीय।
हजुर।
हामीले चाहिँ श्रम मात्र गऱ्यौँ यहाँ चाहिँ।
तपाईँहरूको चाहिँ श्रमदान होइन?
हजुर हजुर,
र यो अहिले देखिरहँदा यो निकै ठुल्ठुलो वालहरू पनि लगाइराख्नु भएको छ। यहाँ पुल बन्ने तयारी हो या यो के को लागि?
होइन यो चाहिँ यहाँ बस्तीमा बाढी पस्छ भनेर यो चाहिँ हाम्रो नगरको बजेटबाट बनाउनु भएको हो। यो चाहिँ यता बस्ती जोगाउनको लागि,
यहाँ त्यस्तो केही पुलहरू बन्ने नापजाँच त्यस्तो केही छैन।
केही छैन त्यस्तो।
यो बर्खामा चाहिँ कस्तो पीडा हुन्छ कृष्ण भाइ? जस्तै नहारेबाट आउँदा त बच्चाहरू त बिजोकै हुँदो रहेछ है।
हजुर हजुर, यो चाहिँ अब ठाडो खोला छ, अनि 1-1.5 घन्टा चाहिँ तपाईँको पानी पऱ्यो भने त अलिक बेसी नै निकै बेरै आउँछ, नभए चाहिँ 1-1.5 घन्टा चाहिँ कन्टिन्यू आउँछ क्या। तपाईँको पहिला यो चाहिँ सानो खोल्सी मात्र थियो, अहिले चाहिँ यो मासतिर यो जुन दानाबारी जाने बाटो खन्यो, बाटो अब त्यति बेला मजाले इन्जिनियरिङ नगरी खनेको हुनाले अब त्यो त्यहाँको सबै भेलबाढी चाहिँ यहीँ आएर बग्ने भयो क्या।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब पहिलो सहिरो गयो, अनि त्यहाँदेखि चाहिँ खोला पनि एक्कासी ठुलो भएर आयो, नभए चाहिँ यो खोला
ए
खल्सी।
सानो हो। हजुर, यो सबै जङ्गलले ढाकेको हुन्थ्यो, सानो खोला मात्र हुन्थ्यो, पानी मात्र जरुवा पानी मात्र बग्थ्यो पहिला चाहिँ मलाई थाहा हुँदाखेरि चाहिँ।
हजुर,
पछाडि चाहिँ त्यो बाढी आएदेखि चाहिँ तपाईँको यो 4-5 वर्ष भयो निकै ठुलो आउँछ।
खोला।
यो यसो गर्दा नि हुने रहेछ कि कृष्ण भाइ, जस्तै यो अहिले डाउन छ नि, डाउनबाट पारीको ग्याबिनसम्म चाहिँ फलामकै पुल लाउन सकिने रहेछ है, गाडी कुद्न सक्ने नि हुन सक्ने रहेछ
हजुर हजुर हजुर, त्यो चाहिँ सम्भव छ। तपाईँको डाउन होइन, यहीँ माथिबाट चढाउँदा पनि भइहाल्छ नि यो जाली माथिबाट।
हो, यो त निकै धेरै काम भएको छ नि त होइन?
हजुर हजुर हजुर
होइन?
यो जाली ग्याबिन जाली
यो पिल्लर यतातिरबाट गाड्यो, पारी पनि पिल्लर बनायो भने
हजुर, यता चाहिँ पिल्लर पर्दैन, लगभग यसले थाम्छ नि त।
पारी चाहिँ होइन।
तपाईँको यहाँ चाहिँ मुनि रडसँगको छ नि त, आरसिसी ढलान छ,
ढलान।
हजुर,
त्यो चाहिँ धेरै मजबुत छ। यताको लागि चाहिँ पर्दैन, उताको लागि चाहिँ केही सपोर्ट दिनु सक्यो भने चाहिँ लगभग बन्छ।
भनेपछि साँच्चै गजबको पुल बनेको छ श्रमदानबाट।
हजुर
अब यो ज्वाने टार अनि यो चाहिँ यतातिर नहारे खाकर डाँडाका बासिन्दाहरू अब श्रममा जुटेकै हो नि त कृष्ण भाइ है।
हजुर, एकदम, हजुर एकदम लागि परेर लागिरहेछौँ हामी पनि, र स्थानीयहरू पनि लागिराख्नु भएको छ।
पुल त बन्यो तपाईँहरूको सेउतीमा मुख्य पुल, तर त्यसको निकास अझै टुङ्गो छैन।
हजुर, त्यो चाहिँ मैले अस्तिदेखि नै भन्दै आएको, पुल बन्यो तर फेरि खोलै तर्नुपर्ने बाध्यता देखियो नि त। मैले अस्ति पनि त्यहाँ चाहिँ जाली लाउनुपर्छ, नभए चाहिँ हुँदैन।
त्यही त।
मैले अस्ति पनि कुरा चाहिँ गरेको, अनि त्यहाँबाट हाम्रो गोपाल राई इन्जिनियर साहब उहाँले कि कसले हेर्नुभयो अरे भन्नुभएको हाम्रो कान्छा राई दाइलाई।
हजुर,
अनि उहाँले चाहिँ भन्नुभयो यहाँको बेगले गर्दाखेरि खोला खोलिएर जान्छ भनेर भन्नुभयो अरे उहाँले। उहाँ इन्जिनियर हिसाबले भन्नुभयो होला, तर अब यहाँको चाहिँ भूगोल त हामीलाई थाहा छ नि त, खोला कता कता जान्छ के हुन्छ भनेर।
हो,
तपाईँको यो भनेको चाहिँ बाह्रै मास बग्ने खोला होइन, बाह्रै मास बग्ने खोला भएको भए चाहिँ एकै नासले एकैतिर भएर जान्थ्यो। यो चाहिँ तपाईँको अब 6 महिना मात्र बग्ने खोला, कोही बेला यता कुद्छ, कोही बेला उता कुद्छ, कहाँ कुद्छ त्यो थाहै हुँदैन क्या। त्यो भएको कारणले त्यहाँ चाहिँ सपोर्ट जाली लाउनुपर्छ भनेर मैले भनेको थिएँ। अनि त्यो कुरा चाहिँ हुन्छ हुन्छ भन्नुभयो। अब त्यतिकै बर्खा लाग्यो, अब सम्भावनै छैन।
अब सम्भावना छैन। माथिल्लो बेस क्याम्प निस्किने बाटो पनि समस्या भयो।
हजुर, एकदम समस्या।
अहिले त क्लियर छ होइन
हजुर, अब क्लियर अहिले त छ तपाईँको, यो बाटो बस्नुलाई 2-4 साल लाग्छ, किनभने माथिबाट भत्केको भत्केकै।
है। नगरले चाहिँ अलिकति मिसगिटी छरिदिएर भित्तालाई अलिक स्लोप गरिदिनु त हुन्थ्यो नि होइन?
हजुर, त्यो गरिदिनु भएको भए चाहिँ हुन्थ्यो, अब गरिदिनु हुन्न।
लगभग लगभग यो क्षेत्रका मान्छेहरू चाहिँ बर्खायाममा चाहिँ नाकाबन्दी जस्तै हुँदो रहेछ है।
पुरै नै नाकाबन्दी जस्तै अवस्था छ यहाँको।
जबरजस्ती मान्छे हिँडेर चाड्नु पर्यो, तर्नु पर्यो।
हजुर,
गाडी घोडा कसरी तार्नुहुन्छ?
गाडी घोडा जबरजस्ती तार्नु पऱ्यो नि जोखिम मोलेरै।
तपाईँको त बाइक छ अनि नत्र पारी राखेर आयो।
हजुर, त्यस्तो अवस्था छ अहिले चाहिँ। अब त्यो जाली मात्र त्यहाँ बस्यो भने धेरै सहज हुन्थ्यो क्या हामीलाई, किनभने यो यताको बाटो त अब खोला त छैन र पनि भत्किन्छ तपाईँको त्यो।
ओहो,
अब कुदाउँदा कुदाउँदै माथिबाट भत्केर पुर्छ कि भन्ने एउटा जोखिम भयो।
यहाँनिर यो
हजुर हजुर, जुन हाम्रो बेस क्याम्प जोड्ने बाटो।
ओहो,
हजुर, अनि फेरि अर्को चाहिँ त्यहाँ ठ्याक्क चढ्नेमा चाहिँ तपाईँको कमेरे माटो छ क्या।
अत्यन्त लिसाइलो है,
हजुर हजुर, अब त्यो अहिले फेरि यो पानी परेको बेला चाहिँ घिउ जस्तो चिप्लो हुन्छ, अनि तपाईँको अनि फेरि सुकेपछि चाहिँ एकदम पिच जस्तै त्यस्तो अवस्था छ त्यहाँको चाहिँ।
सुकेपछि चाहिँ ढुङ्गा हुन्छ।
अनि कमसेकम त्यहाँ मिसगिटी मात्र छरिदिनु पाएको भए पनि धेरै राहत हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ।
तपाईँको माग चाहिँ
हजुर, त्यहाँ चाहिँ मिसगिटी छरिदिनु पाएको भए चाहिँ।
होइन, तल्लो बाटो खुलेन निकास भएन ठिक छ, तर त्यो बाटोलाई चाहिँ मिसगिटी र भित्तातिर चाहिँ
हजुर हजुर, किनभने हामीले त्यो खनिसकेको छ नि त। अब त्यो खनिसकेको बाटोलाई चाहिँ अब प्रयोग गर्नुको लागि नै खनेको हो। त्यसमा चाहिँ अब 2-3 टिप मिसगिटी हालेर चाहिँ तपाईँको त्यो नचिप्लिने खालको बनाउन सकिन्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा। अब अरूहरूले अब धेरैले धेरै मान्छेको धेरै कुराहरू भइरहेछ, मेरो बुझाइमा चाहिँ त्यो हो।
है। हस् हस्, धन्यवाद।
हुन्छ।
भर्खर हाम्रो कृष्ण राई भाइसँग कुराकानी गरेँ, श्रम अभियानमा सक्रिय। अब यो पुल चढी हेर्दैछु है म तपाईँलाई। ल केटाकेटीहरू कमसेकम यति मात्रै भए पनि यो यसलाई ज्वाने खोला, ज्वाने खोल्सामा यतिको भएको छ हेर्नुहोस् त ल। वा ल मजाको छ, यतिको हल्लिँदो रहेछ, काँटी ठोकिएको छ। अब यो पडाङ्ग त भाँचिँदैन होइन, अत्यन्त मजाको बनेको छ, तर अलिकति ठाडो ठाडो बनेछ होइन। यहाँबाट हेरौँ, यो चाहिँ कृष्ण भाइ नगरको होइन, नगरको हो, तर यो त झन्डै झन्डै फेद त जान आँट्यो त यो वाल त।
हजुर, नगरको फेद निकै पुरिएको छ यहाँ चाहिँ तपाईँको 2 फिट 2.5 फिट लगभग पुरिएको छ यहाँ चाहिँ।
हजुर,
यता अझ धेरै पुरिएको छ यता तल चाहिँ।
भनेपछि यो अलिकति राम्रो तरिकाले यो भएन छ नि।
हजुर,
आज हामी पुलमा बसेका छौँ।
बिचमा त पर्दैन नि त सब।
ल हामी पुलबाट तरेँ है। अब चाहिँ यो कमसेकम यहाँका स्थानीय बासिन्दा सासाना नानीहरूलाई चाहिँ अत्यन्त राम्रो भएको छ खोलामा। यो धेरैजनाको भार वहन क्षमता त छैन होला, तर अझै पनि यो पुललाई चाहिँ कसरी गर्ने भने यो ठाउँमा टेकाएर चाहिँ परसम्म मजाले लान पनि सकिन्छ होइन। तर यो चाहिँ कस्तो भने यो ठाडो खोला भएकोले होइन कृष्ण, अलिकति डेन्जर हुन्छ।
हजुर,
तर यो माथिबाट बाँधेर केही गर्न सक्यो भने
साइडबाट यसको चाहिँ पखेटा झोलुङपुलमा त्यो पखेटा लगाएको जस्तै
अलिकति बाङ्गो बाङ्गो पनि भएछ नि।
अझ यो चाहिँ के भने दुईवटा फलामको लट्ठा किनेर ल्याउने होइन, अनि टक्कसँग चाहिँ तन्काएर यहाँ र वारी र पारी तन्काइदियो भने त्यो माथि नै बाँस राख्यो भने त हुन्छ नि त, कति राम्रो हुन्छ।
गरेर हजुर हजुर, हुन्छ त्यसो।
त्यो हल्लिँदा नि प्रब्लम भएन। ल यस्तो है पुल चाहिँ हेर्नुहोस् है, यो धरानको, यो कुनै दुर्गम गाउँको पहाडको होइन,
यता 10-12 घर।
अत्यन्त गजबको पुल बनेको छ। यो पुल चाहिँ कुनै पहाडको कुनै दुर्गम गाउँको ठाउँको त्यस्तो चाहिँ होइन है दर्शक महानुभाव, तपाईँले हेरिरहनु भएको छ नि, यो जनताले बनाएको पुल। धरानवासीहरू अहिले चाहिँ अत्यन्त सक्रिय हुनुहुन्छ। यो ज्वाने खोलामा लगाएको, ज्वाने खोल्सामा लगाएको, नत्र यताबाट जानु पर्थ्यो। अहिले पनि यहाँ त बाइकहरू हिँड्छ, मान्छे हिँड्न सकिन्छ, पानी छैन अहिले त, तर बर्खालाई मध्यनजर गरेर उहाँले बनाउनु भएको हो होइन। यहाँबाट हामी यसरी बाहिर निस्किन्छौँ, तर यो वाल चाहिँ नगरपालिकाले बनाएको र यो अर्को चाहिँ अत्यन्त गजबको यो पुल हेर्नुहोस् त, वाह है। यसलाई चाहिँ जुन बिचमा टेकाइएको छ, त्यो टेको टेकाइएको चाहिँ अस्थायी मात्रै भइरहेछ, मलाई त्यो लाग्यो, किनभने डर लाग्दछ त्यो हल्लिन्छ। तर अग्लो पनि छैन, त्यहाँबाट झरेर त केही हुनेवाला होइन। तर बाढी आउँदा चाहिँ बाढी हेर्न बस्यो भने चाहिँ फेरि बाढीले सोरेर सक्ने हुन्छ होइन। र वास्तवमै अत्यन्त गजबको बनेको छ यो पुल। तपाईँलाई मैले देखाउनै पर्छ र एकै दिनको श्रमदानबाट जनता मिलेर बनाउँदा हुने रहेछ भन्ने रहेछ यहाँ है।
अलिक समय लाएर राम्रो बनाउनु।
ओहो, ल हेर्नुहोस् त, यो यस्तो छ।
डिजाइन।
हाम्रो एकजना बहिनी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम
नमस्ते, म ममता राई। अनि नहारे।
के पो भन्छ यता? यो नहारे पुल बनाउनु भयो एकैछिनमा?
हजुर हजुर, एकै दिनमा, एकैछिन त होइन, एकै दिनमा चाहिँ।
एकै दिनमा। अनि कस्तो बन्यो त पुल? अब यो अलिक बलियो बनाउनु पर्थ्यो पुल होइन
अब स्थानीयले आफ्नो टोलले मात्रै बनाएको हो, यस्तै हो, सरकारले हेरिदिँदैन। अब हेर्ने भनेको जहाँ धेरै बस्ती छ त्यहाँ मात्रै हो हेरिदिने, हाम्रोतिर हेरिदिँदैन।
है। अब यसरी नानीहरू तर्छन् होइन, ल
अहिले त ठिकै छ, बाढी आएको बेलामा चाहिँ झन् अलिक उयो हुन्छ, डरमर्दो।
डर मर्दो हुन्छ है, बिचको पनि हट्छ कि भन्ने तनाव होइन। एकै दिनमा बनाउनु भयो।
हजुर, एकै दिनमा बनाउँ। पल्लो गाउँ पल्लो गाउँ।
ल आऊ, पुल बन्यो है। डराइ डराउँछ सेलिना त, हल्लिन्छ हो। कतिको सजिलो भएको छ बाढी आउँदा? हँ सेलिना, कतिको सजिलो छ भन त?
सुमीलाई सोध्नु।
सुमीलाई सोध्नु। सधैँ पुलबाट तर्छ सुमी हो? अनि यो पुल बनेपछि सजिलो हुन्छ खोला आउँदा? हेर दर्शक महानुभाव, भर्खरै नानीहरूसँग मैले कुराकानी थोरै गरेँ। नानीहरूसँगै यो पुल हेर्नुहोस् है, यस्तो छ। बिचमा चाहिँ अलिकति हल्लिँदो रहेछ। हुन त अब यो स्थानीयवासी आफैले बनाउनु भएको। यहाँ बिचमा अलिकति फराकिलो पनि छ, दुवैतिरको बाँसको टुप्पो परेपछि यहाँ अलिक फराकिलो भएको हो होइन। कमसेकम खोलाले चाहिँ अलिकति समस्या चाहिँ गर्यो भने पनि बच्चाहरू यहाँबाट चाहिँ मजाले तर्न सक्नेछन् भन्ने लागेको छ मलाई। र आज स्थानीयवासी आफैले चाहिँ बनाउनु भएको यो पुल तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।